हेलो साथीहरू, फेरि पनि स्वागत छ सुरेन्द्र अन्छङ्बो लिम्बू च्यानलमा। र हजुरहरूले आज मेरो च्यानललाई हेर्दै हुनुहुन्छ र आज पनि स्वागत छ मेरो फेरि पनि नयाँ भिडियोमा। र हजुरहरूलाई म भिडियोमा अगाडि बढ्नभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। हजुरहरूले प्लिज भिडियोलाई लाइक गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म वाच गरेर प्लिज च्यानललाई लाइक गरिदिनु होला। आगामी दिनहरूमा फेरि पनि यस्तै टिप्स एन्ड ट्रिक, योभन्दा अझै पनि राम्रो टिप्स एन्ड ट्रिक र राम्रो खालको भिडियोहरू आउनेछन् भन्दै आशा गर्दछु हजुरहरूले भिडियोलाई मन पराइदिनुहुन्छ होला भनेर। र साथीहरू, आज त म भिडियोमा खासै त्यति सबैलाई उपयुक्त हुने खालको भिडियो बनाउन गइरहेको त छुइनँ। मतलब जस्तै धेरै यस्तो व्यक्तिहरूलाई त थाहा छ, तर पनि नयाँ नयाँ युट्युबरहरूलाई र नयाँ नयाँ व्यक्तिहरूलाई, कतिपय व्यक्तिहरूलाई थाहा छैन। त्यसैले आजको भिडियो त्यति खास त रहेको छैन, तर पनि जसले पनि यो भिडियो म बनाउन गइरहेको छु त्यो थाहा छ, जसले पनि उसले नहेर्नुहोला र जसले पनि थाहा छैन त्यस व्यक्तिले अन्तिमसम्म हेर्नुहोला। जस्तै तपाईँहरूले भिडियो बनाउँदा जस्तै तपाईँहरूले कुनै पनि भिडियो बनाउनुहुन्छ, जस्तै युट्युबमा हाल्न या फेसबुक पेज, इन्स्टा पेज, मतलब टिकटक बनाउँदा पनि जे गर्दा पनि किन काइनमास्टर बनाउँदा one of the best app मानिन्छ यसलाई। किन भन्दा यो एप्स भनेको काइनमास्टर भनेको हर जो कोही युट्युबरहरू, हर जो कोही एडिटर, भिडियो एडिटरहरूले पनि युज गर्ने एप्स भनेको यही काइनमास्टर एप। यो काइनमास्टर एकदमै राम्रो एप्स हो भिडियो एडिटरको लागि। र यो एप्स चाहिँ एकदमै सजिलो राम्रो र बेस्ट रहेको छ। यो एप्सले एकदमै राम्रो खालको भिडियो एडिट गर्न सकिन्छ। र यो एप्स सर्वप्रथम तपाईँहरूले भिडियो एडिट गर्न चाहनुहुन्छ, आफ्नो भिडियोलाई राम्रोसँग र राम्रो तरिकाले युज गर्न चाहनुहुन्छ भने तपाईँहरूले मेरो एउटा सानो रिक्वेस्ट छ, तपाईँहरूले यो काइनमास्टर नै युज गर्नुहोला। किन भन्दा काइनमास्टर जस्तो काइनमास्टरलाई टक्कर दिने भिडियो एडिटर अझैसम्म एप्स लगभग लगभग मलाई लाग्छ आएको छैन र आगामी दिनहरूमा नि आउनु त आउँछन् होला, तर पनि लगभग लगभग यतिको सजिलो एप्स एडिटर अझैसम्म आएको छैन। र मेरो रिक्वेस्ट छ, तपाईँहरूले पनि भिडियो एडिट गर्न चाहनुहुन्छ भने तपाईँहरूले नि यो काइनमास्टर भन्ने एप्स नै युज गर्नुहोला। तपाईँहरूले जति नै जे भने पनि यो जति राम्रो एप्स भेट्नुहुन्न भन्दै आजको भिडियो यस्तै थियो। फेरि आगामी दिन हुँदै आजको भिडियो त जस्ट मेरो हतारमा बनाएको भिडियो र खासै राम्रो हुन सकेन साथीहरू, तर पनि आगामी दिनहरूमा योभन्दा नि धेरै राम्रो खालको भिडियोहरू र तपाईँले बुझ्नुहुने एप्स बुझ्नुहुने भिडियोहरू बनाउने छु भन्दै आजको भिडियो यति नै थियो साथीहरू। बाई बाई, नेक्स्ट भिडियोमा फेरि भेटौँला।